नेपाली कांग्रेसका गगन कुमार थापाले प्रधानमन्त्री प्रचण्डसँग न्यु खोजेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै खतरनाक चाल, नेकपा एमालेसँग मिल्ने संकेत। सस्तो लोकप्रियताका लागि सरकार विरुद्ध गगन कुमार थापा लागेपछि सत्तारूढ दल गठबन्धन बैठकमा प्रधानमन्त्रीको बोल्ड निर्णय। प्रधानमन्त्रीको प्रस्ताव नेकपा एमालेलाई 3वटा सांसदीय समितिको नेतृत्व दिउँ, झस्किए सत्तारूढ दल गठबन्धनका सबै दल। टीसीआर विधेयकबारे छलफल गर्न बालुवाटारमा सत्ता साझेदार दलको बैठक। सत्तारूढ दल गठबन्धनले सबै शक्ति उतार्दा पनि ढुक्क छैनन् उपेन्द्र यादव। संघीय सांसद दुवै सदनको बैठक आज बस्दै। उपनिर्वाचनको प्रचार प्रसार तीव्र, चुनाव जित्ने आफ्नो दाबी, रवि लामिछानेले क्लिन स्वीप गर्न सक्ने आकलन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई वैशाख 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन दिने। मेरो ड्राइभर छतबाट खसेको घटनालाई राजनीतिकरण नगरिदिन रवि लामिछानेको आग्रह। एक साताभित्रै प्रधान न्यायाधीश नियुक्त गर्ने दलहरूको तीव्र तयारी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा हाल्यो प्रधानमन्त्री कार्यालयले रिट। राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई पठायो लेखा समितिलाई, जुन जगी आए पनि कानै छिरेका। र सिंहदरबारको फोहोर नउठेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। राप्रपाले टुङ्गो लगायो संसदीय समितिमा जाने सांसदको माग। यता मिटर ब्याजी पीडितसँगको झडपमा डीएसपी सहित 8 जना प्रहरी घाइते। सङ्क्रमणकालीन न्याय फास्ट ट्र्याकबाट विधेयक तथा निरूपण गर्ने र पास गर्ने उपाय खोजी गर्दै बालुवाटारमा बैठक। वैशाख 7 गते सत्तारूढ दल गठबन्धनले 12/2 चुनावी सभा गर्ने। सत्तारूढ दल गठबन्धनमा गगन कुमार थापाले न्यु खोजेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए निकै ठुलो झड्का। स्वर्णिम वाग्लेप्रति लक्षित नेताहरूको भनाई। चितवन पुगेर गगन थापाले भने रविजीले जनताहरू भड्काउनु भयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपाली सङ्घ अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित भन्नु नभन्नु नभनेपछि र सस्तो लोकप्रियताका लागि सरकार विरुद्ध गगन कुमार थापा लागेपछि नेकपा एमालेसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मिल्ने संकेत गरेका छन्। दर्शकबिन, कांग्रेसका महामन्त्री गगन कुमार थापा पछिल्ला सम्बोधनहरू प्रचण्ड नेतृत्वको सरकारप्रति आलोचनात्मक हुँदै गएको सुनिएका छन्। उनका प्राय भाषणमा अब यो सरकारलाई असफल हुने छुट छैन, बहानाबाजी चल्दैन भनेको सुनिन्छ, तर सरकारको सेवा प्रवाह उत्कृष्ट हुनुपर्ने भन्दै भाषण फुक्ने गगन थापाकै कारण सरकार विस्तारमा ढिलाइ भइरहेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आठौं पटक मन्त्रीपरिषद विस्तार गर्दा समेत सरकारको पूर्णता पाउन सकेको छैन। यसमा मुख्य दोषी नेपाली कांग्रेस नै देखिएको छ। कांग्रेसले आफ्नो कोटामा परेका मन्त्रीहरू समेत टुङ्गो लगाउन नसक्दा सरकार अझै अपुरो छ, तर आफ्नो कमजोरीलाई छकछाक पारेर पछिल्लो समय नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सस्तो लोकप्रियताका लागि भाषणबाजीमा व्यस्त देखिएका छन्। उनले प्रधानमन्त्री प्रचण्डले नेतृत्वप्रति बारम्बार प्रश्न उठाउँदै आएका छन्, जबकि नेपाली कांग्रेस सोही गठबन्धन सरकारको मुख्य हिस्सेदारी हो। सरकारको गतिले तीव्रता लिन सकेन, सरकार सेवा प्रवाहमा केन्द्रित हुन सकेन, प्रधानमन्त्री फुर्सदिला भए काममा ध्यान दिएन इत्यादि महामन्त्री गगन कुमार थापाका सम्बोधनका केही अंशहरू हुन् भने गगन कुमार थापाले प्रचण्ड सरकारलाई असफल हुने छुट छैन भन्दै भाषण गरिरहँदा उनकै अड्कोले महामन्त्रीको टुङ्गो नलगाउने कुरालाई ढाकछोप गरिरहेको प्रश्न देखिएको छ। कांग्रेसभित्र आन्तरिक कलहका कारण सरकारमा जाने मन्त्रीहरूको नाम सिफारिस हुन सकेको छैन। सभापति देउवालाई गगन थापा शिखर कक्ष पक्षले नै अड्को थापिरहेका छन्। त्यसमा पनि नेता शेखर कोइरालालाई दुई मन्त्री लिएरै सरकारमा जान सहमत हुँदा गगन थापा स्वयंले असन्तुष्ट जनाउँदै तीन मन्त्रीको लबिङ र बार्गेनिङ गरिरहेका छन्। शेखर कोइरालालाई दबाब दिइरहेको बताइएको छ। आफ्ना कमजोरीको चाङ नदेख्ने गगन थापा सम्मिलित सरकारको खोट औल्याउन भने जोडतोडले लागिरहेका छन्। यस्ता गठबन्धन दलभित्रै असन्तुष्टता देखिएको छ नै नेतृत्व गरिरहेको माओवादी केन्द्रमा आक्रोश बढ्दो रहेको छ। दर्शक महानुभावहरू, गगन कुमार थापाको कारणले अब सरकार फेरि एमालेतिर ढल्किन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच सत्तारूढ दल गठबन्धनको बैठकमा प्रधानमन्त्रीले प्रस्ताव गर्दै एमालेलाई तीनवटा सांसदीय समितिको नेतृत्व दिउँ भनेका छन्। सत्तारूढ दल गठबन्धनबीच सङ्घीय सरकारको विगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्ता गठबन्धन दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई तीनवटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव राखेका थिए। दर्शक महानुभावहरू, यो सँगै झस्किएको हो। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र लोसपा सहमति जनाएका छन्। यसैबीच सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा नेकपा एमाले मिलेर जाने ढङ्गले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि एमालेसँग सहमति जुटेपछि सत्ता गठबन्धनमा भागवण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी रहेसँगै अब गगन कुमार थापा हेरेको हेरे हुने भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनको प्रचार प्रसार तीव्र भएको छ। चुनाव जित्ने आफआफ्ना दलका आफआफ्ना दाउ रहेका छन्। त्यस्तै नेकपा एमालेका नेउपाने र काङ्ग्रेसका श्रेष्ठले पनि अब अघिल्लो पटक जस्तो अवस्था नभएको भन्दै दर्शक महानुभावहरू रवि लामिछानेलाई चुनौती दिइरहेका छन्। वैशाख 10 गतेमा हुने उपनिर्वाचन नजिकिँदै गर्दा दलहरू चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने चुनावी प्रचार प्रसारमा रहेका छन्। रविको उम्मेदवारीले पनि यो क्षेत्र बढी चर्चामा रहेको छ। चुनावी प्रचारमा निस्केका लामिछानेले तनहुँ 1 र 12 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी हुने र चितवन 2मा भने आफ्नो अघिल्लो पटकभन्दा बढी मत ल्याउने दावी गरिरहेका छन्। दर्शकबिन, त्यस्तै नेकपा एमालेका नेउपाने र नेपाली काङ्ग्रेसका श्रेष्ठले पनि अब अघिल्लो पटक जस्तो अवस्था नभएको भन्दै आफूहरूले जित्ने दावी गरेका छन्। एमाले र काङ्ग्रेसले दुवै स्थानीय राजनीतिमा भिजेका उम्मेद्वारलाई रवि लामिछाने विरुद्ध उतारेका छन्। 4 मङ्सिरको निर्वाचनमा रवि लामिछानेले सबैभन्दा बढी मतान्तर लिएका थिए। तनहुँ 1मा पनि काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले सहित दलका नेताहरूको उम्मेद्वारको चुनाव प्रचार प्रसार तीव्र रहेको छ। यस्तै 12 2मा पनि जसपाका उपेन्द्र यादव, जनमतका शिवचन्द्र कुशवाहा, नेकपा एमालेका पुरुषोत्तम पौडेल र रासपाका रमेश खरेल सहित उम्मेदवारी चुनावी प्रचार प्रसारमा निस्किएका छन्। 12 2मा नेकपा एमालेका पौडेल बाहेक प्रमुख दलका उम्मेद्वारहरू यादव, कुशवाहा र रमेश खरेल पराजित भइसकेका उम्मेद्वार हुन्। दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धन रवि लामिछानेको अत्यन्तै निकै ठुलो चुनावी प्रचार प्रसार भइरहेको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना निजी सवारी चालकको घरको छतबाट खसेको विषयलाई राजनीतिकरण नगरिदिन आग्रह गरेका छन्। सोमबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका छन्, आज बिहान प्रिय शम्भु भाइ मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नु भएको छ। सीएमसीमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानदेखि निरन्तर भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको छ, स्थिर रहेको बताएका छन्। यो घटनाको प्रहरीले अनुसन्धान गरिरहेकोले आफूले धेरै बोल्न नमिल्ने रवि लामिछानेले बताएका छन्। म नेताभन्दा पहिला मानिस हुँ, म पनि थाक्छु, गल्छु, मेरो आँखामा पनि आँसु आउँछ। बिन्ती छ, यस्तो चोट लागेको बेलामा सहानुभूति र प्रार्थनाको साटो नुनचुको बोकेर नआउनुहोला, स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला उनले लेखेका छन्। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला, स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ, यस्तो संवेदनशील घडीमा मौका छोप्नुहोला, मौका नछोप्नुहोला, रवि लामिछानेले बताएका छन्। लामिछानेका ड्राइभर छतबाट खसेको घटनाबारे चितवन प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि लामिछानेका ड्राइभर दिलबहादुर थापासँग आइतबार राति सँगै सुतेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरी कार्यालयमा ल्याइएको छ। सोधपुछका लागि हामीले उहाँलाई कार्यालयमा बोलाएका हौँ, चितवनका प्रहरी प्रमुख एसपी प्रमुख रामेश्वर कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसअघि राजवंशीले सँगै सुतेका थापा कसरी र कति बेला खसे भन्ने बारे आफूले केही पनि थाहा नपाएको र अरूले हो हल्ला गरेपछि बिउतिएको बताएका थिए। सोमबार बिहान 4 बजेतिर भरतपुर 11 स्थित लामिछानेको घर बसेको घरको छतबाट खसेका थापालाई पुरानो मेडिकल कलेज भरतपुरमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ।